हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ पोकोले चाहिँ आज चाहिँ पोको X3लाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। अब हामीले हेरौँ कि यसको प्राइस चाहिँ के कति हुन्छ र चाहिँ कतिवटा भेरिएन्ट्समा आउँदो रहेछ। यसको साथसाथ यदि हामीले चाहिँ कमेन्टकै कुरा गर्ने हो भने आजको पहिलो कमेन्ट रहेको छ, आर्यले भन्नुहुन्छ इन्डियन वेब सिरिज कतिको हेर्नुहुन्छ भनेपछि टु बी हनेस्ट आर्यजी, मैले चाहिँ इन्डियन जुन जति पनि वेब सिरिजहरू छ अनि त्यस्तो मुभीहरू चाहिँ मैले हेर्दैन। यदि तपाईँले चाहिँ मलाई चाहिँ मार्बलको भन्नुभयो भने चाहिँ मार्बलको र डिसीको फ्यान हो, सो मार्बलको मुभिजहरू र चाहिँ डिसीको मुभीहरूको बारेमा तपाईँले भन्नुभयो भने चाहिँ म भन्न सक्छु कहिले आउँछ, कस्तो छ यिनीहरूको स्टोरीको बारेमा। तर I'm really sorry, मैले त्यो मुभीहरू चाहिँ हेर्दैन। त्यसै गरी मौसमले भन्नुहुन्छ एसुस भिभो 15 होइन i3 8 जेनेरेसनवालाको प्राइस कति छ भनिदिनुहोस्। मैले चाहिँ आइटिटिआई वेबसाइटमा हेर्दाखेरि चाहिँ 58,000 रुपिस थियो। त्यसमा 8 जेनेरेसन 10 जेनेरेसनको चाहिँ प्रोसेसर सायद मैले देखेको थिएँ i3 10 जेनेरेसन। चाहिँ तपाईँले चाहिँ आइटिटी वेबसाइटमा भिजिट गर्नु होला, त्यहाँ चाहिँ तपाईँले एकदमै राम्रो मूल्यमा चाहिँ यो ल्यापटपलाई पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी आशिषले भन्नुहुन्छ तपाईँ कुन कम्पनीमा जब गर्नुहुन्छ भने चाहिँ म चाहिँ होटेलियर हो र चाहिँ कम्पनीको यदि हामीले कुरा गर्ने हो भने चाहिँ मल्टिनेसनल कम्पनीमा चाहिँ म जब गर्छु। यसै गरी अर्को कमेन्ट पनि उहाँको नै रहेको छ। उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि होइन, जुन क्वेसन हुन्छ हामीले सन्डेको लागि पिकअप गर्छौँ त्यो चाहिँ कुन टाइममा या कहिले पिकअप गर्छौँ भने चाहिँ मैले चाहिँ नेपालकै टाइमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ सटरडेको चाहिँ 7 to 8 PM भित्र चाहिँ मैले चाहिँ सम्पूर्ण क्वेसनहरूलाई चाहिँ लिइसकेको हुन्छु र हाम्रो चाहिँ भिडियो चाहिँ सटरडे बन्छ र तपाईँले चाहिँ मर्निङ चाहिँ सन्डेमा चाहिँ पाउनुहुन्छ। यसै गरी आर्यले भन्नुहुन्छ रेडमी 9 पावर नेपालमा चाहिँ रेडमी नोट 9 4G नामबाट रिलिज हुन्छ कि भन्नुभएको छ। या चाहिँ होइन उरू भन्छ चाहिँ रुमर्स चाहिँ यस्तो आएको छ, सायद हामी चाहिँ जनवरी नभए नि फेब्रुअरीको एन्डमा चाहिँ देख्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो एउटा रुमर्स मात्रै हो र नामकै अहिले चाहिँ हामीले कुरा गर्ने चाहिँ पावरकै नामबाट चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ अब चाहिँ रेडमीले आफ्नो यो 9 सिरिजको चाहिँ मोबाइललाई चाहिँ कुन नामले चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छ। यसै गरी आरिसले भन्नुहुन्छ आर्य पौडेल, ओके, म र अरू जस्तोलाई चाहिँ 100K को चाहिँ गिभ अवेमा नबिर्सिनु नि भन्नु छ। अब त्यो बिर्सिने कुरै हुँदैन, त्यो चाहिँ एउटा लक हुन्छ, डेफिनेटली सिस्टमले नै गर्छ होइन। तपाईँले त्यहाँ कमेन्ट गर्नुहुन्छ, त्यो पिकअप गर्छ, त्यो डेफिनेटली बुस्टिङ त कुरै हुँदैन। यसै गरी अर्को कमेन्ट पनि उहाँको रहेको छ होइन, एन्ड्रोइडमा माइनक्राफ्ट कसरी डाउनलोड गर्ने। एन्ड्रोइडको बारेमा चाहिँ मैले चाहिँ यो चाहिँ गेम हेरेको छैन, मेबी त्यहाँ चाहिँ वे त छ त्यहाँ डाउनलोड गर्नलाई। यसको लागि म तपाईँहरूलाई चाहिँ पछि भनिदिन्छु, नत्र तपाईँले मलाई कन्ट्याक्ट गर्नु नै फेसबुकमा। यसै गरी अर्को कमेन्ट रहेको छ, आर्यले भन्नुहुन्छ सामसुङ ग्यालेक्सी S20 FE जुन चाहिँ flat edition, I'm just joking, it's a fan edition, यसको साथमा चाहिँ ROG 3मा चाहिँ कुन राम्रो छ भन्नुभएको छ। मेरो हिसाबले हेर्ने भने चाहिँ म चाहिँ आरओजीलाई मलाई मनपर्छ, यसको डिजाइन लुक्स पनि एकदमै राम्रो रहेको छ, किनभने एउटा गेमिङ हो। र यसको साथमा चाहिँ प्रोसेसर चाहिँ यसमा चाहिँ स्न्यापड्रागन चाहिँ 865 प्लसको प्रोसेसर रहेको छ भने चाहिँ एकदमै राम्रो चाहिँ प्रोसेसर भएको कारण चाहिँ म चाहिँ ROG 3मा जान्छु। यसको मतलब यो होइन कि सामसुङ ग्यालेक्सीको चाहिँ 20 AC चाहिँ नराम्रो, यसको पनि एकदमै राम्रो छ। यिनीहरू चाहिँ एक्जाइनसको 990को चाहिँ प्रोसेसर युज गरेका छन्। यसै गरी अर्को कमेन्ट रहेको छ, न्यू मुभीले भन्नुहुन्छ iQOO 3 होइन म कसरी किन्न सक्छु भने चाहिँ iQOO 3 चाहिँ नेपाली बजारमा चाहिँ ग्रे मार्केटमा चाहिँ एभाइलेबल होला, तर तपाईँले चाहिँ आजको डेटसम्म चाहिँ नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नु हुँदैन होइन। ग्रे बजारमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ नजिकको पसलहरूमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अफिसियल रूपमा चाहिँ नेपाली बजारमा चाहिँ आएको छैन। त्यसै गरी आशिषले भन्नुहुन्छ 100K सब्सक्राइबमा यो गिभ अवे गर्नु, उहाँ चाहिँ उसको बारेमा भन्नुभएको थियो जुन चाहिँ हाम्रो चाहिँ भिडियो बनाएको थियो मैले चाहिँ हाम्रो चाहिँ एक्सबक्सको बारेमा। लेट्स चाहिँ हेरौँ भन न, पहिला 100K पुगौँ, त्यसपछि हामीले डेफिनेटली गिभ अवेको बारेमा त कुरा गर्ने नै छौँ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ, पिसीमा होइन कहाँबाट गेम डाउनलोड गर्ने, यो कुरा चाहिँ मैले चाहिँ यहाँ भन्न मिल्दैन होइन युट्युबमा। तपाईँले चाहिँ मलाई एकचोटि म्यासेज गरिदिनु है, हाई भन्दै भनेर म्यासेज गर्नु होला, म डेफिनेटली तपाईँलाई चाहिँ यसको चाहिँ रिप्लाई दिन्छु। 3-4 ठाउँहरू छ एकदमै राम्रो राम्रो ठाउँहरू तपाईँले चाहिँ पिसीमा चाहिँ गर्न सक्नुहुन्छ। र चाहिँ यदि तपाईँहरू चाहिँ एकदमै राम्रो गेमहरू चाहिँ पिसीमा चाहिएको भने तपाईँले चाहिँ मैले चाहिँ फ्राइडे चाहिँ भन्ने गरेको छु, इपिक स्टोर रहेको छ, युबिसफ्टको रहेको छ र एक्सबक्सको त्यहाँ विभिन्न चाहिँ साइटहरू छ। तर चाहिँ होइन अर्को खालको गेम हो भने चाहिँ मैले यहाँ भन्न मिल्दैन, तपाईँले मलाई एकचोटि चाहिँ म्यासेज गर्नु होला है। यसै गरी सिम गेमरले भन्नुहुन्छ रेडमी नोट 9 प्रो 4G Venus नेपालमा पाउँछ कि नै भन्नुभएको छ। नेपाली बजारमा चाहिँ एभाइलेबल छ, अफलाइन तथा अनलाइन मार्केटमा तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ। प्राइसको यदि हामीले यो कुरा गऱ्यौँ भने चाहिँ 26देखि 27,000 रुपियाँको यसको प्राइस रहेको छ।
यसै गरी अर्को कमेन्ट चाहिँ आशिषले भन्नुहुन्छ, 6 फिङ्गरवाला कन्ट्रोल चाहिँ कहाँ पाइन्छ भने चाहिँ दराजमा एकचोटि हेर्नुलाई। मैले हेर्दाखेरि चाहिँ हामीले चाहिँ दराजमा चाहिँ देखेको थियौँ, नत्र चाहिँ हामीले चाहिँ अब लोकल स्टोरमा पनि सायद चाहिँ देख्न सक्नेछौँ। तर चाहिँ यदि हामी नेपालकै कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा चाहिँ मलाई धेरै जसो चाहिँ 4 फिङ्गरलाई मात्रै देखेको थिएँ। यदि चाहिँ मैले चाहिँ 6 फिङ्गर फेरि देखेँ भने चाहिँ तपाईँलाई पनि अपडेट त गर्ने नै छु। यदि तपाईँले यो 6 फिङ्गरवाला चाहिँ एकदमै चाहिएकै हो भने चाहिँ तपाईँले केही वेट गर्नुपर्छ, तपाईँले हल्का वेट गर्नु होला, डेफिनेटली म तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ अपडेट चाहिँ दिने नै छु। यसै गरी अर्को कमेन्ट रहेको छ, मणिराजले भन्नुहुन्छ, इन्फिनिक्स 08i नेपालमा कहिले लन्च हुन्छ चाहिँ यस्तो रुमर्सहरू मात्र आएको थियो, अहिलेसम्म चाहिँ अफिसियल रुमर चाहिँ कुनै पनि यस्तो अपडेट छैन। रुमर्सको चाहिँ हामीले कुरालाई मध्यनजर राख्ने चाहिँ फेब्रुअरी महिनामा त लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। यसो हेरौँ अब इन्फिनिक्सले यो मोबाइललाई कहिले चाहिँ नेपाली बजारमा लन्च गर्छ। यसै गरी आशिषले भन्नुहुन्छ, आइटेलको किप्याड मोबाइलमा लक कसरी लाउनु चाहिँ सायद सेटिङमा चाहिँ तपाईँ जानु नि त, सेटिङमा गएपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ सेटिङ अनि सेक्युरिटीमा तपाईँ जानु, त्यहाँ तपाईँले चाहिँ अप्सन देख्नुहुनेछ। त्यसै गरी डेभल्सले भन्नुहुन्छ, ओके 1 विक अगो चाहिँ होइन A71 phone चाहिँ किनेको, सबै कुराहरू राम्रो छ, बट पब्जी खेल्दाखेरि चाहिँ 10 सेकेन्ड जति गेम नै रोकिन्छ भन्नुभएको छ। उहाँ चाहिँ यो चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ चाहिँ सायद चाहिँ इन्टरनेटकै प्रब्लम होला, मलाई जहाँसम्म लाग्छ कि यो चाहिँ मोबाइलको चाहिँ प्रब्लम चाहिँ नहुन पनि, जस्तै A71 चाहिँ एकदमै राम्रो मोबाइल हो, राम्रो राम्रो तरिकाले चाहिँ पब्जीहरू चल्छ। यसमा चाहिँ जहाँसम्म मलाई साँच्चै इन्टरनेटकै प्रब्लम हो जस्तो मलाई चाहिँ लागिरहेको छ। यसै गरी आशिषले भन्नुहुन्छ, सेकेन्ड ह्यान्ड मोबाइल बेच्न कता जानु पर्ला? अहिले तपाईँलाई बेच्नलाई त घरभन्दा बाहिर जानै पर्दैन नि, विभिन्न सोसियल मिडियाहरू रहेको छ होइन, फेसबुकमा पनि विभिन्न ग्रुपहरू तपाईँ देख्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ हाम्रो बजार.com त छँदैछ, त्यहाँ तपाईँहरूले चाहिँ होइन अब भनौँ न तपाईँले त्यहाँ पेज क्रिएट गरेर भन्दा पनि एउटा तपाईँले आफ्नो एकाउन्ट बनाएर त्यहाँ पनि ल्याउनु पनि हुन्छ, नत्र भने त नजिकको पसलहरू त छँदैछ। यसै गरी अर्को कमेन्ट पनि उहाँको रहेको छ, बेस्ट अफलाइन गेम अन्डर 100 MB को भिडियो बनाउन मिल्छ भन्नुहुन्छ। यो चाहिँ मोबाइलको लागि होला न, फर्स्ट किन नमिल्ने, मिल्छ। मोबाइलको लागि हो भने चाहिँ म हेर्छु, म हेरेर चाहिँ अनि 100 MB को चाहिँ बेस्ट त्यो बारेमा चाहिँ हामी डेफिनेटली बनाउने छौँ। त्यो चाहिँ हामी चाहिँ फ्राइडे फर फनमा चाहिँ यसको कुरा गरौँला। त्यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ होइन, every month new mobile launch हुन्छ भन्नुहुन्छ। कहाँ यस्तो हुने bro, every day new mobile launch हुन्छ क्या। तपाईँले चाहिँ मोबाइल किनेर होइन, बजारबाट किनेर घरमा आइन्जेलसम्म चाहिँ अर्को एउटा नयाँ मोबाइल चाहिँ तपाईँले चाहिँ त्यो पसलमा देख्नुहुनेछ। सो होइन, मोबाइल किन्दाखेरि अब वेट गर्नुभन्दा पनि तपाईँको निड्स के हो, तपाईँले के को लागि चाहिँ मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको बजेटसँग चाहिँ फिट हुने कुनै पनि मोबाइलहरू तपाईँले चाहिँ आज देख्नुभएको छ भनेपछि गो फर it के, नत्र भने त तपाईँले चाहिँ मोबाइल किन्न त त्यस्तै हो, टाइम लाग्छ धेरै नै। किनभने चाहिँ मैले तपाईँलाई भनिहालेँ, तपाईँले अहिले मोबाइल चाहिँ बजारमा भनेर पसलमा किनेर घरमा आउने बित्तिकै अर्को एउटा नयाँ मोबाइल चाहिँ लन्च भएको हुन्छ। सो राइट टाइमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ the moment you buy the mobile त्यही नै तपाईँको लागि चाहिँ राइट टाइम हो कि। मेन भनेको तपाईँको निड चाहिँ के को लागि हो, तपाईँले चाहिँ के को लागि किन्नुहुन्छ र बजेटमा फिट हुन्छ या हुँदैन, त्यो चाहिँ हामीले हेर्नुपर्छ। यसै गरी जिमीले भन्नुहुन्छ, यो सामसुङ ग्यालेक्सी J8 मा गेम खेल्दाखेरि नोटिफिकेसन अफ गर्न, यसको लागि यदि तपाईँ चाहिँ कुनै पनि मोबाइल चाहिँ तपाईँले गेम खेल्नुहुन्छ र यसको चाहिँ नोटिफिकेसनहरू अफ गर्नुहुन्छ, जुन चाहिँ नन गेमिङ मोबाइल फोन हो भनेपछि तपाईँले चाहिँ यसको बारेमा चाहिँ एप्लिकेसनहरू चाहिँ देख्न सक्नुहुनेछ, जुन चाहिँ प्ले स्टोरमा गएर चाहिँ त्यहाँ विभिन्न एप्लिकेसनहरू छ होइन, त्यो एप्लिकेसन तपाईँले युज गरेर चाहिँ नोटिफिकेसनहरूलाई तपाईँले चाहिँ बन्द गर्न सक्नुहुन्छ, तर हल्का नोटिफिकेसन त आउँछ। यसै गरी आशिषले भन्नुहुन्छ, उहाँसँग चाहिँ एउटा मोबाइल छ अरे, जुन चाहिँ नोकियाको चाहिँ BL5GB होइन भन्ने एउटा मोबाइल छ, अनि पछि चाहिँ ओन्ली वान पिस मात्र भयो भने चाहिँ यो मोबाइल चाहिँ कसले किन्ला भन्नुहुन्छ। यदि तपाईँसँग यस्तो खालको एन्टिक पिस छ या कसैले किन्न चाहन्छ भने चाहिँ तपाईँसँग चाहिँ इबे छ र चाहिँ यसको साथसाथमा चाहिँ हामीले चाहिँ एमाजोनमा पनि यी मोबाइलहरूलाई चाहिँ बेच्न सक्छौँ र तपाईँले त्यो अनुसार प्राइस राख्नु होला, त्यस अनुसार तपाईँले चाहिँ बेच्न सक्नुहुनेछ। त्यसै गरी अर्को कमेन्ट पनि उहाँको नै रहेको छ, उहाँसँग सामसुङ ग्यालेक्सी J4 mobile छ भनेपछि आशिष ब्रोसँग चाहिँ मोबाइल चाहिँ टन्नै नै छ है, मोबाइल चाहिँ बेच्दा हुन्छ पसलमा लगेर। यसको साथसाथै चाहिँ मोबाइल नयाँ नै हो बट डिस्प्लेले काम गर्दैन, म यो फोनलाई के गरौँ? ओके, डिस्प्ले काम नगर्ने अब डिस्प्ले नै चेन्ज गर्नुपर्ने होला होइन, डिस्प्ले चेन्ज गर्ने कतिको प्राइस लाग्छ, नत्र भने तपाईँले चाहिँ यो मोबाइल चाहिँ बेच्दा नै राम्रो हुन्छ। यसै गरी निष्कर्षले भन्नुहुन्छ, उहाँको चाहिँ फेसबुकमा चाहिँ जुन पनि फोटो उहाँले अपलोड गर्नुहुन्छ यो फोटोहरू चाहिँ फ्रेन्डवाला चाहिँ देखाउँदैन भन्नुभएको छ भने चाहिँ यसको लागि सायद तपाईँले चाहिँ आफ्नो चाहिँ होइन एप्लिकेसनलाई सायद अपडेट गर्नुपर्ने हुन्छ, किनभने कति चाहिँ एप्लिकेसनहरू चाहिँ अटो अपडेट नभएको कारणले गर्दा पनि यो प्रब्लमहरू आउँछ। एकचोटि तपाईँले चाहिँ आफ्नो एप्लिकेसनहरू हेर्नु होला, यदि एप्लिकेसनलाई चाहिँ अपडेट गर्दा पनि भएन भने चाहिँ अनइन्स्टल र रिइन्स्टल गर्दाखेरि चाहिँ हुनुपर्छ। यसै गरी अर्को कमेन्ट रहेको छ, राम थापाले भन्नुहुन्छ, पोको M2N Redmi 9 प्राइममा चाहिँ MIUI 12 को अपडेट कहिले आउँछ भन्नुहुन्छ। त हामीले चाहिँ 2021 चाहिँ यो अपडेटलाई देख्न सक्नेछौँ। मोस्ट प्रोबेबली हामीले चाहिँ थर्ड क्वार्टरमा सायद चाहिँ हामीले चाहिँ होइन यही अपडेटहरूलाई चाहिँ देख्नेछौँ। सायद चाहिँ पोकोले चाहिँ पहिला दिने पनि सम्भावना रहेको छ। यसै गरी आर्य पौडेलले भन्नुहुन्छ, एसुसको जुन फोन प्रो म्याक्स M3 को रुमर सुनेको 3 महिना भइसकेको छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ फर्स्ट क्वार्टरको चाहिँ 2021 मा चाहिँ आउँछ होला है। अब यस्तो खालको आउँछ, यस्तो खालको आउँछ भने हामीले पनि रुमर चाहिँ एकदम धेरै देखेको छौँ, लिक्सहरू पनि आएको छ। जहाँसम्म मलाई लाग्छ कि हामीले चाहिँ 2021 को चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ यो मोबाइललाई देख्न सक्नेछौँ। र साथीहरू, मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। र यदि तपाईहरुको चाहिँ क्वेसनहरू या चाहिँ कमेन्टहरू चाहिँ यो एपिसोडमा नआएको भए I'm really sorry. जहिले पनि तपाईहरुले चाहिँ आफ्नो जिज्ञासाहरू लेख्नुहुन्छ नि हाम्रो कमेन्टको तल ह्यासट्याग लगाएर चाहिँ लेख्नु। डेफिनेटली अर्को सेक्सनमा त तपाईहरुको चाहिँ को जिज्ञासाहरू चाहिँ हामीले चाहिँ पिकअप गर्ने नै छौँ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.